आदरणीय दर्शक नमस्कार। कार्यक्रम वृद्ध चौतारीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम वृद्ध चौतारीमा हामीले विभिन्न त्यस्ता ज्येष्ठ बुबा आमाहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँका ती जीवनका अनेक भोगाईहरू, अनेक ती सङ्घर्षका कुराहरू गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी तासिङ चोक 13 नम्बर गोदावरीमा एकजना बुबा शिवराम आचार्यको घरमा उपस्थित भएका छौँ। आउनुहोस् उहाँसँगको कुराकानीतिर लागौँ। बुवा नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार। हजुर, धन्यवाद।
हिजो आजका दिनहरू के गरेर बिताइरहनु भएको छ?
हिजो आज म यो आँखा अलिक कमजोरी छ भए पनि किताब हेर्नु खुब इच्छा लाग्छ।
हजुर
किताब हेर्न अथवा लेख्न, यस्तो चाहिँ नि 1-1.5 घन्टा चाहिँ नि म किताब हेर्छु, 1-1.5 घन्टा लेख्छु।
हजुर हजुर हो हजुर। कस्ता किसिमका किताब हेर्नुहुन्छ?
अनिखेरि म पौराणिक धार्मिक किताब हेर्छु, धार्मिक।
पौराणिक धार्मिक किताबहरू हेर्नुहुन्छ। हजुर हजुर
पहिले चाहिँ उपन्यास हेर्थेँ, अहिले चाहिँ धार्मिक हेर्छु।
हजुर। कति वर्ष पुग्नुभयो?
म 88 वर्ष पुरा भएँ।
88 वर्ष पुरा हुनुभयो। हजुरको नाम?
शिवराम आचार्य।
शिवराम आचार्य। सुरु गरौँ तपाईँको जुन बाल्यकाल, बालक अवस्था हुन्छ मान्छेको, सबैजनाको बालककाल, अनि त्यसपछि युवा अवस्था, वृद्ध अवस्था हुँदै मान्छे यसरी सबैको प्रकृतिले यस्तो प्रक्रिया ल्याउँछ। त्यसमा तपाईँको जुन बाल्य अवस्था थियो, जुन भनौँ न एउटा स्कुलतिर जाने बेला जब हुन्छ, तपाईँको पालामा त अब स्कुल पनि त्यति खुलेका थिएनन् होला, कस्तो रह्यो त्यो बाल्य अवस्था तपाईँको?
मेरो बाल्य अवस्था चाहिँ नि मेरो अलि कष्टकर नै रह्यो। म पहिले यो चाबौँमा स्कुल थियो एउटा, संस्कृत पाठशाला, संस्कृत पाठशाला थियो।
हजुर हजुर हजुर
त्यो पाठशालामा पढ्न जान्थेँ। यो व्रतबन्ध नगरिकन, व्रतबन्ध नगरेपछि मेरो फुपूको घर चाहिँ नि उहाँ सिफलमा थियो।
हजुर
सिफलमा फुपूको घर भएको हुनाले म उहाँ गएर पछि 6 महिना र दरबार स्कुलमा रुद्री पढ्न जान्थेँ बाल्य अवस्थामा।
हजुर।
र त्यताबाट फेरि 6 महिनापछि म फर्केर चापाउँ नै आएँ, चापाउँ पढ्न जान्थेँ।
कति वर्षको उमेरमा चाहिँ त्यो जो रुद्री पढ्न जाने, दरबार स्कुलमा पढ्न जाने, कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
म 8 वर्षको थिएँ, व्रत 8 वर्षको हुँदाखेरि।
8 वर्षको हुँदाखेरि। तपाईँहरूको पहिलाकै घर यहीँ यतै हो अथवा कहाँ थियो घर?
यहीँ हो मेरो।
यहाँदेखि जानुहुन्थ्यो उहाँ?
म होइन, यहाँबाट सिफलमा दिदी फुपू कहाँ बस्थेँ, फुपूको घरबाट उहाँ जान्थेँ, दरबार स्कुलमा जान्थेँ।
हजुर। ए उहाँ, हजुर हजुर, दरबार स्कुलमा।
दरबार स्कुलमा जान्थेँ,
दरबार स्कुलमा संस्कृत पढाउँथ्यो सुरुदेखि नै त्यो थियो, संस्कृत पढाइ हुन्थ्यो त्यही भनाइ मतलब स्कुल सुरु गर्दा नै त्यसमा चाहिँ संस्कृतको चाहिँ पढाइ सुरु हुँदै थियो।
संस्कृत पढाउँथेँ। मैले जानेदेखि नै थियो, सुरु हुन्थ्यो, सुरु हुन्थ्यो।
हजुर हजुर। अनि पढाइलाई कहाँसम्म पुर्याउनु भयो त?
त्यहाँबाट फेरि म चापाउँ नै आएँ।
हजुर
चापाउँ आएर सुगन्तसम्म मैले चापाउँमा पढेँ, कौमदी सुगन्तसम्म पढेँ।
हजुर हजुर
सुगन्तसम्म पढ्दाखेरि के भयो भनेदेखि त्यहाँ परीक्षा हुँदाखेरि म पहिला हुनु पर्ने ठाउँ मलाई दोस्रो गराइदिए।
हजुर हजुर हजुर
म पढ्दिनँ भनेर भाँडिएँ एकचोटि, हेर्नुहोस्।
हो
त्यताबाट हाम्रो यहाँ ढकाल सीताराम गुरु हुनुहुन्थ्यो, उहाँ चाहिँ नि बनेपामा पढाउनुहुन्थ्यो र उहाँ पाटनमा सर्नुभएको थियो, महाबौद्धमा पढाउनुहुन्थ्यो।
हजुर
र उहाँले फकाएर मलाई त्यहाँ लैजानु भयो,
हजुर
उहाँसँग 1 वर्ष पढेँ पाटनमा बसेर अनि प्रथम परीक्षा दिएँ। प्रथम परीक्षा दिएर पास भएँ म, पास भएँ।
हजुर
पास भएपछि अनिखेरि म अलि पढ्नको अल्छी, त्यसो हुनाले न्याय पढ्छु भनेर न्याय पढ्न थालेँ, नवीन न्याय।
हजुर
चुडाराज भट्टराई भन्ने हुनुहुन्थ्यो, मलाई न्याय पढाउनुहुन्थ्यो उहाँ।
हजुर
चुडाराज भट्टराईले न्याय पढाउनुहुन्थ्यो। न्याय पढाउँदाखेरि 2 वर्ष न्याय पढेँ। न्याय पढेपछि यो महाविद्यालय खुल्यो दिल्ली बजारमा, र
हजुर हजुर। कुन चाहिँ थियो त्यो महाविद्यालय, कुन चाहिँ, के नाम?
यो संस्कृत
ए हजुर हजुर
महाविद्यालय खुल्यो। यो त्रिभुवन विश्वविद्यालय खुलेको थिएन।
ए हजुर
र अनिखेरि त्यहाँबाट त्यहाँ न्याय पढाउने मान्छे कोही पनि भएन। फेरि एकचोटि त्यो अवरोध भयो, हेर्नुहोस्, शिक्षामा अवरोध भयो। त्यताबाट त्यहाँबाट त्यहाँ तिनधारा पाठशालामा भर्ना भएँ म। भर्ना भएपछि अनि त्यहाँ हाम्रो यहाँ न्यौपाने एउटा गुरु हुनुहुन्थ्यो, विष्णु प्रसाद भन्ने, र दरबार हाई स्कुलको गोविन्द प्रसाद भन्नुहुन्थ्यो।
हजुर
बाबु तिमी साहित्यमा जाऊ, साहित्यमा गएपछि सजिलो हुन्छ, यहाँ तृतीय खण्ड पास गर अनि महाविद्यालयमा जाऊ, सजिलो हुन्छ भनेर उहाँहरूले भन्नुभयो। र अनि त्यो गोविन्द गुरुले र त्यो विष्णु प्रसाद गुरुले को प्रेरणाले अनि साहित्यमा मध्यमा दिएँ र साहित्यमा मध्यमा दिएपछि अब पाठशालामै थियो।
हजुर
त्यस अवस्थामा फेरि एउटा आँधीबेरी आयो, कस्तो भने सब साथीहरूले ल यो टिचर ट्रेनिङ खोलिया छ, ल यहाँ जाने भनेर 12 सालमा टिचर ट्रेनिङ खोलिया भनेर टिचर ट्रेनिङतिर त्यतातिर हानियो।
हजुर।
हेर्नुहोस्, त्यतातिर गयौँ।
हजुर।
त्यतातिर गएपछि त्यहाँबाट यो 12 साल चैत्र 22 गते म लेलेमा गएँ।
हजुर।
यहाँबाट एक कोस अलिक बढी होला, लेलेमा गएँ।
हजुर।
लेलेमा गएर 17 वर्ष लेलेमा पढाएँ
हजुर हजुर। त्यतिखेर कति चाहिँ तपाईँले पढिसक्नु भएको थियो पढाउन जाँदाखेरि?
मैले। त्यही मध्यमासम्म, मध्यमा।
मध्यमासम्म पढ्नुभयो। तपाईँको जन्म चाहिँ कति सालको हो?
जन्म 87 साल चैत्र अरे,
87 साल भनेपछि तपाईँ अहिले 98 वर्ष हुनुभयो?
88।
ए 88, 88, 88 वर्ष हुनुभयो अहिले। 88 वर्ष अहिले हुनुभयो र त्यतिखेर 12 वर्षसम्म, 12 वर्षको उमेरमा तपाईँले त्यो कुन चाहिँ परीक्षा सिद्ध्याउनु भयो?
12 वर्षको उमेरमा, 12 वर्षको होइन, मैले त्यो परीक्षा त यो भाँडिए पनि म धेरै उ गरिनँ, 2-4
हजुर हजुर हजुर। तपाईँको पढाइ सिद्ध्याउँदा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
20 वर्षको थिएँ।
ए 20 वर्षको पुग्नुभयो।
20 वर्ष
20 वर्षको पुगेपछि तपाईँ जागिर खान जानुभयो भने कुन ठाउँमा?
जागिर खान गएँ
लेलेमा।
लेलेमा
हजुर। अनि तपाईँको त्यतिखेर विवाह भइसकेको थियो?
विवाह भएको थियो। मेरो 13 वर्षमा विवाह भएको।
13 वर्षमा विवाह भयो। विवाह गर्दाखेरि त्यतिखेर कस्तो थियो प्रचलन? जसरी अहिलेको विवाह गर्नेमा गर्दाखेरि 25-30 वर्ष पुगेपछि बल्ल विवाह गर्छन्, तपाईँ 13 वर्षमा विवाह गरेँ भन्नुभयो होइन? कति वर्षको अन्तरमा अथवा केटी मान्छे कतिको, केटा मान्छे कतिको?
त्यो बेलामा त्यो हामीहरूको चाहिने अब 91 सालको केटी, 91 सालको, 91 साल भने त्यही 3 वर्षको अन्तर थियो, 3 वर्षको अन्तर थियो।
हजुर हजुर। 3 वर्षको अन्तर भयो।
तर त्यस अवस्थामा सानसानैमा बिहा गर्ने
अच्छा, 13, 10 वर्ष, 10 वर्ष सानै हो नि त। 10 वर्षको उमेर भनेको त सानै हो।
सानो यहाँ यो पहिले पहिले त मैले थाहा पाउँदाखेरि 7 वर्ष 8 वर्षदेखि कटाउँदैन थियो यहाँ बिहे गर्नलाई, चलन थियो।
7 वर्षमा पनि विवाह गरिदिने चलन थियो। तर त्यसरी विवाह गरेर घरमै आएर बस्न त त्यो अलिकति कुनै कुनै हुन्थ्यो होला, नत्र भने माइतमै प्रायः बसेर अलिकति बुझ्ने भएपछि मात्रै घरमा आउने प्रचलन पनि थियो, त्यस्तो पनि हुन्थ्यो। तर
कोही कोही त्यसरी माइत बस्थे, नत्र धेरै घरै बस्थे, घरको अवस्था हेरेर।
घरको अवस्था हेरेर गर्न सके भने बसे, सकेनन् भने माइतै बस्नु पर्यो होइन? अनि तपाईँको हकमा चाहिँ कस्तो भयो त्यो? घरमै बस्नुभयो श्रीमती?
घरमै बसे, घरमै।
घरमै बस्नुभयो। अनि त्यसरी विवाह गर्दाखेरि चाहिँ पहिलोचोटि विवाह गर्दाखेरि तपाईँले मैले विवाह गर्दैछु भन्ने भयो कि मलाई विवाह गरिदिँदैछन् भन्ने भयो, कस्तो खालको अनुभव हुन्थ्यो?
त्यो विवाहको अनुभव नै भएन मलाई, के के भयो भन्ने थाहा छैन त्यस अवस्थामा।
विवाह के हो भन्ने नै थाहा छैन, बुबा आमाले गरिदिने हो होइन?
हो,
भनेपछि त्यो अब विवाह गरेर ल्याएपछि त्यो मेरो श्रीमती हो भन्ने खालको थाहा हुन्थ्यो?
श्रीमती भन्ने चाहिँ थाहा हुन्थ्यो, तर हाम्रो पहिले पहिले अब कस्तो अब अहिले चाहिँ नि अब पहिले कुराकानी हुन्छ, त्यो त्यस अवस्थामा चाहिँ यो 10-15 वर्षसम्म पनि बोलचाल प्राइभेट हुन्थ्यो होला, तर अरूको अगाडि नहुने, लाज लाग्ने त्यस्तो हुन्थ्यो।
हजुर। कस्तो किसिमको सम्बन्ध हो भन्ने चाहिँ थाहा हुँदैन थियो। सबै कुरा बोलचाल हुँदैन। हजुर हजुर। लाज लाज लाग्यो। हजुर हजुर। अनि अब त्यस्तो हुँदाखेरि पनि जे होस् अब विवाह चाहिँ गर्नुभयो र अलिकति आफू श्रीमान श्रीमती बोल्न बोलीचाली गर्न त्यो हुनलाई कति वर्ष लाग्यो?
त्यो त म जब त्यो स्कुल जान थालेँ अनिखेरि मात्रै अलिअलि भयो।
हजुर हजुर। स्कुल जान थाल्नुभयो, त्यसपछि अलिकति थाहा हुँदै गयो, अलिकति हिम्मत पनि आउँदै गयो होइन, बाहिरको मान्छे देखियो त्यसपछि बल्ल।
अलि देखियो।
अनि त्यो हुँदै गएर तपाईँ अनि पढाउनतिर पनि जानुभयो उता, 17 वर्ष पढाउनु भयो, पढाउनु भयो उतै बसेर?
पढाउन गएँ। 17 वर्ष लेलेमा पढाएँ। होइन, घरैबाट जान्थेँ म, घरैबाट जान्थेँ।
घरैबाट जानुहुन्थ्यो
तर त्यहाँ शिक्षा भन्ने थाहा थिएन।
त्यो ठाउँमा?
शिक्षा भन्ने थाहा थिएन त्यो ठाउँमा, त्यस्तो ठाउँ रहेछ त्यो।
हजुर।
र त्यहाँ डाइरेक्टर साहेबलाई मैले खुब खुसी पारेको थिएँ केही उसबाट, र डाइरेक्टरले त कहाँ जान्छस् भन्नुभयो, मैले लेले रोजेँ।
हजुर। हजुर हजुर।
लेले रोजेर गएँ। लेले रोजेर गएपछि अनिखेरि उहाँले एउटा कागज देखाउनु भयो मलाई। त्यहाँ चाहिँ कस्तो कागज रहेछ त भनेदेखि लेलेमा चाहिँ नि 11 सालमा एउटा चन्द्रबहादुर भन्ने मास्टर, यहाँको योगनाथ भन्ने गुरु सहयोगमा जानुभएको, यो चाबेलको एकिन बहादुर भन्ने इन्सपेक्टर, 3जना स्कुल खोल्न गएछन्।
हजुर।
स्कुल खोल्न जाँदाखेरि अब त्यहाँ त ठुला ठालु कहाँ जाने, द्वारे जगतबहादुर द्वारे भन्ने रहेछ। जगतबहादुर द्वारे, रुद्रबहादुर महत, जितबहादुर खत्री, बलभद्र पन्त, यिनीहरूले चाहिँ नि सही गरेको रहेछ, हामीलाई स्कुल चाहिँदैन भनेर 11 सालमा
ल, स्कुल चाहिँदैन भनेर सही गर्ने मान्छे।
चाहिँदैन सही गरेर जम्मा सही चाहिँ त 15 जनाको रहेछ, अरूको ल्याप्चे, उनीहरूको चाहिँ लिखित लिखित रहेछ।
हजुर। लिखितै।
त्यो कागज देखाउनु भयो त्यो, र यी मान्छे यस्ता छन्, तैँले चाहिँ राम्रोसँग भनेर डाइरेक्टरले भन्नुभयो त्यो मलाई। र अनि त्यही अनुसार मैले गएर ऊ गरेँ
तपाईँले नै त्यहाँ एक हिसाबले शिक्षा दीक्षा दिनको लागि एउटा स्कुलको अभियान चलाउनु भयो, सुरु गर्नुभयो, त्यहाँ गएर पढाइ सुरु गर्नुभयो नयाँ ठाउँमा गएर।
गरेँ मैले सुरु गरेँ नयाँ ठाउँमा।
हजुर। अघि भर्खर भन्नुभयो म अलि अल्छी अल्छी थिएँ पढ्न भन्नुभयो, तर तपाईँको जुन युवा अवस्था तपाईँको साथीहरूले हेर्दाखेरि, अरू शिक्षकहरूले हेर्दाखेरि तपाईँ कस्तो किसिमको विद्यार्थी हुनुहुन्थ्यो स्कुलमा?
म अलि यो धेरै पढ्नमा चाहिँ अलि अल्छी, पढ्नमा पढ्न चाहिँ आउँथ्यो, पढ्न चाहिँ आउँथ्यो।
अल्छी, तर पढ्न चाहिँ आउँथ्यो? आउँथ्यो। हजुर। त्यसरी 17 वर्ष पढाएपछि अनि त्यसपछि चाहिँ के गर्नुभयो?
त्यसपछि यहाँ म झर्रासीमा सार्दिनु भयो मलाई, यहाँ सारिदिनु भयो जागिरमै भनेको।
ए यहीँ जागिरमै त्यहाँ 17 वर्ष पढाउनु भयो अनि यता आउनुभयो।
अनि यहाँ चाहिँ नि 20 वर्ष पढाएँ
हजुर, 37 वर्ष। अनि तपाईँ अहिले चाहिँ पेन्सनमा निस्किनु भयो, कति वर्ष भयो पेन्सनमा निस्केको?
पेन्सनमा मैले 51 सालदेखि पेन्सन
51 सालदेखि छोड्नुभयो, पेन्सनमा निस्किनु भयो। सुरुमा तपाईँ जागिरमा भनौँ न त्यहाँ जाँदाखेरि कति थियो तलब तपाईँको?
65 रुपियाँ तलब थियो, 10 रुपियाँ हेडमास्टर भत्ता भनेर दिएको थियो,
75 रुपियाँ।
75 रुपियाँ थियो।
हजुर।
अनिखेरि त्यसमा हामीले त्यहाँ त्यो शिक्षक शिक्षक मिलेर पछि चाहिँ नि यो अमेरिकन कोटाबाट उ गरेको छ त्यो स्कुल, र त्यहाँ चाहिँ तलब घट्दै जाने त्यस्तो नियम पनि रहेछ त्यहाँ।
हजुर।
सञ्चालक समितिले बेहोर्नु पर्ने, सञ्चालक समिति उ गर्ने त्यस्तो नियम रहेछ।
हजुर।
त्यो नियम चाहिँ नि हामीले त्यहाँ सङ्घर्ष गरेर पनि उ गऱ्यौँ।
हजुर। त्यसरी पढाउँदै जानुभयो। अनि तपाईँका परिवार कति भए? परिवार कति बनाउनु भयो?
परिवार मेरा 3टी छोरी 4वटा छोरा।
छोराछोरीहरू? 3टी छोरी 4वटा छोरा। पहिलो सन्तान चाहिँ कति वर्षमा जन्माउनु भयो? कति वर्षको उमेर हुँदाखेरि?
मैले पहिलो 6 साल हो कि 7 साल होला, त्यस्तै 6 साल
विवाह गरेको 6-7 सालमा?
होइन, यो 2000
मतलब 2007 सालमा।
मेरो जेठो छोरा हजुर
ए ए ए ए हजुर हजुर। 7 सालमा। अनि जम्मा जम्मी दुईटा छोरी, तिनवटा छोरी, दुईजना छोरा, 5जना जस्तो सन्तान बनाउनु भयो।
3टा छोरा, 4जना छोरा, 4जना छोरा।
ए 4जना छोरा भनेपछि जम्मा जम्मी 7जना, 7जना। हजुर हजुर। अनि तपाईँले छोड्ने बेलामा तपाईँको जुन पेन्सन 37 वर्षमा 37 वर्ष जागिर गर्नुभयो शिक्षा पेसामा, पहिला त तपाईँको त्यो शिक्षा पेसा चाहिँ कस्तो रह्यो, त्यो कस्तो किसिमको रह्यो? खुसियाली रह्यो, राम्रो रह्यो, अथवा होइन मैले राम्रो काम गरेँ भन्ने किसिमको कस्तो भयो?
पहिले त्यो लेलेमा चाहिँ नि मलाई खुब ऊ लाग्थ्यो, यहाँ चाहिँ नि यो यस्तो ठाउँमा आएर मैले शिक्षा दिने भनेर मैले जोडसँग पढाउँथेँ।
हजुर। हो।
त्यहाँ पढाएका विद्यार्थी म यहाँ किटिनीमा ल्याएर भर्ना गर्थेँ। किटिनीमा ल्याएर भर्ना गर्दाखेरि यहाँ एकजना बडीखेलको गुरु हुनुहुन्थ्यो तोयनाथ भन्ने, उहाँले लेलेमा पढ्या कति 5 कक्षा पास भएको कति 4मा बस्छौ बाबु भनिदिनु भएछ।
हजुर।
त्यताबाट भोलिपल्ट म आएर ल गुरु यो चाहिँ मैले पढाएको 5 कक्षासम्म पढाएको छु, जाँच लिएर भर्ना गरिदिनु भने। जाँच लिएर भर्ना गर्दाखेरि 7-8 घटीमा त कुनै पनि भएन। म त्यस्तो राम्रोसँग पढाउँथेँ
कुन विषय पढाउनुहुन्थ्यो?
होइन। अब त्यहाँ त हरेक विषय पढाउँथेँ, अब प्राथमिकलाई त सबै विषय पढाउँथेँ
जे पनि पढाउनु पर्यो है, आवश्यक जे अब पहिला स्कुल खोलेको छ, जे आवश्यक पर्यो त्यो पढाउनु पर्यो।
जे आवश्यक। अब त्यहाँ त पहिले त जम्मै त्यो कालो पाटी लिएर आउँथे, कालो पाटी लिएर आउँथे, त्यसमा खरीले लेख्ने,
हो। हजुर हजुर। कस्तो थियो स्कुलको अवस्था त्यतिखेर?
खरीले लेख्ने।
कोठा कक्षा कोठा बनाउनु भएको थियो अथवा पार्टीमा बसेर?
अब पहिले चाहिँ नि त्यहाँ सत्तल रहेछ, एउटा जोगी बसिरहेको छ चोटामा, र त्यहाँ मुनिबाट पढाउने थिएँ।
हजुर।
पढाउने त्यहाँबाट मैले 22 गते गएर त्यहाँ स्कुल खोलेँ।
हो।
खोलेपछि पढाउनु सुरु गरेँ। मैले पहिले नाम लेख्या भरतबहादुर थापा विद्यार्थी अहिले पनि छँदैछ।
विद्यार्थी। पहिलो नम्बरको नाम तपाईँले विद्यार्थीलाई भर्ना गर्नु हो भरतबहादुर थापालाई।
साँच्चै भरतबहादुर थापा।
कतिजना विद्यार्थी भए त?
र अब त्यहाँबाट म 9 बजे पुग्थेँ त्यहाँ, 9 बजे पुगेँ।
हजुर।
यहाँबाट सर्टकटबाट जान्थेँ म, 8 बजे 8:30 बजे नै जान्थेँ, 9 बजे पुग्थेँ, 9 बजे 1 घन्टामा पुग्थेँ।
हो, एक घन्टामा ठ्याक्कै।
त्यताबाट अनि गाउँमा डुल्न थालेँ म 1 घन्टा गाउँमा डुल्दा त यस्तो स्कुल खोल्ने बच्चा पठाइदिनुहोस् भनेर भने केटी चाहिँ त्यति आएनन्, अलिअलि आउँथे दुई चारजना।
त्यतिखेर केटीलाई पढ्नुपर्छ भन्ने खालको थिएन अब।
हो हो पहिलो जान्छन् भन्थे, त्यस्तो त्यस्तो भन्थे।
हो, पढेपछि पहिलो जान्छ। हजुर।
अनिखेरि त्यस अवस्थामा मैले यो साउन महिनामा 81 जना विद्यार्थी पुर्याएँ त्यहाँ र शिक्षक मागेँ, शिक्षक मागेपछि शिक्षक पठाइदिनु भयो, ठाउँ भएन।
हजुर। हजुर।
अब अनिखेरि त्यो जोगीलाई लगार्यौँ
त्यहाँ माथि बस्नेलाई।
माथि बस्नेलाई, यतापट्टि एउटा बाहिरपट्टि एउटा कोठा र 3टा कोठा बनाएर 3टा कोठामा पढाउन थाल्यौँ। 3जना मास्टर भयौँ, 3जना मास्टर भयौँ। मैले 6 महिनामा 3जना मास्टर गरेँ र त्यसरी पढाउँदै गयौँ। पढाउँदै जाँदाखेरि त्यो ठाउँ पुगेन, ठाउँ नपुगेपछि 3टा सानसाना कोठा छन्, विद्यार्थी धेरै भए।
धेरै भए।
त्यताबाट यहाँ तल चम्पेश्वर भन्ने तल नेहारको सत्तल रहेछ, त्यहाँ सत्तलमा आएर पढायौँ। सत्तलमा आएर पढायौँ। अनि त्यहाँ एउटा त्यो घिम्रे कप्तान भन्ने थिए, घिम्रे कप्तान थिए। अनिखेरि उहाँलाई चाहिँ मैले हेर्नुहोस् यो तपाईँले उ गर्नुपर्छ भनेर उहाँलाई फकाएँ। फकाएर अनिखेरि उहाँले के के गरेर कताबाट पैसा अलिअलि ल्याएर त्यो स्कुल बनाउनु भयो। स्कुल बनाउनु भयो, 6 कोठाको स्कुल बनाउनु भयो, एउटा अफिस, 5 कक्षालाई कोठा भनेर स्कुल बनाइदिनु भयो। र त्यो तिलेश्वरमा माथिबाट त्यहाँ तिलेश्वर बनाउनु भयो।
हो हो हो।
त्यहाँबाट अनि पछि चाहिँ अब 5 कक्षा चाहिँ भएपछि मैले 12-13 वर्ष पढाएपछि अब मिडिल गर्ने भनेर अनिखेरि त्यहाँ चाहिँ नि गाउँलेको सहयोगबाट त्यो ढुङ्गा थियो, ढुङ्गा ल्याएर एउटा 3टा कोठा थप्यौँ, मिडिल स्कुल बनाउने, तल 2 कोठा माथि चोना एउटा तल हालेर त्यसरी थप्यौँ।
हजुर हजुर। हो।
पहिले 5 कोठा चाहिँ नि भैँतला थियो र त्यसरी थप्यौँ। अनिखेरि त्यहाँ मिडिल स्कुल भएपछि म यहाँ सरेँ। यहाँ पनि फेरि
तपाईँले छोड्ने बेलामा कतिजना विद्यार्थी पुगेका थिए त्यहाँ?
मैले छोड्ने बेलामा 300 जति विद्यार्थी पुगेको थिए।
300। त्यति बेला पनि जे होस् पढाइ पढ्नको लागि सबै प्रायः केटा मान्छे नै हुन्थे, कोही केटी मान्छे त्यसमा?
केटी मान्छे 3जना कि 4जना आए, त्यहाँभन्दा आएनन्, केटी चाहिँ आएनन्।
हजुर हजुर। अनि त्यो बेलामा जुन बेला तपाईँहरूले त्यहाँ स्कुल खोल्नुपर्छ भन्ने खालको एउटा अभियान त्यहाँ गयो त्यो गाउँमा, त्यहाँ ती ठुला ठालोहरूले जुन खोल्नु पर्दैन भनेर साइन गरे, त्यो कारण के थियो होला जस्तो लाग्यो त?
त्यहाँ उनीहरूको वृत्ति हराउने, उनीहरू होइन, उनीहरूको त अब त्यहाँ देखापढी गर्ने, एउटा निवेदन लेख्नु पऱ्यो, तौसुक लेख्नु पऱ्यो, जे पऱ्यो उनीहरूले लेख्न पाए।
मान्छे पढेपछि
अब सबै जानेपछि त उनीहरूको व्यवहार
हो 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 हो, व्यक्तिगत स्वार्थ, व्यक्तिगत स्वार्थको लागि अब सबैले नपढुन् भन्ने हो स्वार्थ त्यस्तो।
व्यक्तिगत व्यक्तिगत स्वार्थ। अनिखेरि मैले पञ्चतन्त्र पढाएको थिएँ।
हजुर।
पञ्चतन्त्रमा यो साम दाम दण्ड भेद भन्ने यस्तो नीति हुन्छ, त्यो नीति चाहिँ नि त्यहाँ लगाएँ मैले।
हजुर हजुर। हो।
अब कोही अलि लोभी हुन्छन् नि, तिनीहरूलाई यसो चिया खुवाइदिने
हजुर।
त्यस्तो पनि गरेँ।
त्यतिखेर पढाउँदाखेरि ती विद्यार्थीहरूलाई कसरी पढाइन्थ्यो?
अब त्यस्तो
निःशुल्क हुन्थ्यो अथवा केही लिएर पढाइन्थ्यो अथवा के थियो त्यतिखेरको प्रचलन?
निःशुल्क त्यहाँ लिनु चाहिँ शुल्क लिनु भनेको थियो। हामीले जाँचमा चाहिँ अलिअलि त्यो कापी कलम दिने गरेको थियो। त्यसो भएर त्यो 5 कक्षा 4 कक्षा 5 कक्षालाई 1 2 3 कक्षासम्मलाई त हामी मौखिक नै गर्थ्यौँ, तिनीहरू त केही लिँदैन थियौँ। 4-5 कक्षालाई चाहिँ नि मोर रुपियाँ त्यस्तो लिने गरेको थियो।
कापी कलमहरू प्रयोग गर्नुपर्ने भएर।
त्यसको लागि कापी आफू दिने त्यसो गरेर त्यो गरेँ
हजुर। मोहर रुपियाँ लिएर पढाउने।
पढाउने, न त हामीले त्यो लिएनौँ त्यहाँ।
तलब चाहिँ तपाईँहरूको माथिबाटै आउँथ्यो, सरकारी कोटाबाटै आउँथ्यो?
तलब चाहिँ त्यो सरकारी कोटाबाट आउँथ्यो। 3-3 महिनामा दिन्थ्यो तलब।
त्यति बेला पनि 3 महिनामै दिने चलन थियो।
3 महिनामा दिन्थ्यो। 3 महिनामा दिन्थ्यो।
हजुर। पढाएर अब यहाँ पनि आएर पढाउनु भयो, यहाँ उहाँ पढाएर यहाँ आएर पढाउँदाखेरि अनि कस्तो फरक थियो त्यो गाउँ र यहाँ पढाउँदाखेरि कतिको फरक थियो त्यो स्कुलको वातावरणमा?
यो उहाँ जसरी पढाएँ मैले, यहाँ त्यति पढाउन सकिनँ मैले पनि।
हजुर।
फेरि उहाँ जस्तो किसिमलाई म पढाउँथेँ जाँगर थियो, यहाँ त्यति सकिनँ।
एउटा पहिलो जाँगर थियो, जोस थियो होइन? हजुर।
तर यो गाउँमा चाहिँ नि अलिकति हुँदो रहेछ, कस्तो भने ल मेरो छोरालाई पास गराइदिनुहोस् है भन्न आउँछन्। अब पास नहुने छ, अब पास कसरी गराउने है, त्यस्तो पनि हुँदो रहेछ।
कसरी गराउने? हजुर। अब तपाईँले पहिला हजुर।
अनि अलिकति गाउँमा चाहिँ नि अलिकति प्रतिष्ठा रहँदो रहेछ।
अँ।
त्यो उसका अहिले जति प्रतिष्ठा गर्छन् मलाई अहिले पनि त्यो भरतबहादुर थापा अहिले ऊ छ, अहिले ऊ सचिवसम्म भइसक्यो मान्छे, ऊ भला मान्छे, भला छन्।
हजुर हजुर।
अब त्यहाँ रघुनाथ भन्ने ऊ भइसक्यो त्यो।
हजुर हजुर।
अब कति सचिव भए कति ऊ भए त्यहाँ।
अब यस्तो हो, जहाँ शिक्षा छ शिक्षाले नै
अब त्यहाँ बद्रीबहादुर त्यहाँ ढुङ्गेदेखि पढ्न आउँथे फेरि, त्यो ढुङ्गेको बद्रीबहादुर केसी भन्ने सभापति भएको थियो, कायम सभापति नै भयो नि।
हजुर।
सभापति भए पहिले त सिजापति भीमबहादुर सिजापति थिए सभापति, पछि कायम मुकाम ऊ भएको थियो। त्यो बद्रीबहादुर केसीलाई नि मैले पढाएको, अहिले पनि छँदैछ बद्रीबहादुर केसी।
आफूले पढाएका मान्छेहरू माथि माथि जाँदाखेरि अलिकति आफूलाई गर्व हुन्छ, मैले पढाएको विद्यार्थी भन्ने होइन?
त्यो चाहिँ अलिकति
हजुर। तपाईँले पहिला सुरुमा संस्कृत पनि पढ्नुभयो, अनि त्यसपछि फेरि कानुन न्यायतिर जानुभयो, अनि त्यसपछि फेरि
त्यो होइन, त्यो न्यायतिर
एकछिन जानुभयो, त्यति खासै त्यता निरन्तरता भएन।
अनि भएन।
हजुर हजुर। त्यो छोड्ने बेलामा जस्तो तपाईँले जागिर छोड्न कति 37 वर्ष जागिर गरेर छोड्नुभयो, त्यतिखेर कति वर्ष चाहिँ गर्नु पर्थ्यो पेन्सन हुनको लागि, अथवा उमेर पुगेपछि?
60 वर्ष
60 वर्ष उमेर हुन्थ्यो।
पेन्सन त 20 वर्षमा हुन्थ्यो, तर उमेर चाहिँ 60 वर्ष।
ए, उमेर 60 पुग्नु पर्ने, तपाईँ 60 पुगेपछि छोडिदिनु भयो
60 वर्ष छोड्दै। त्यो बेला त तलब धेरै थिएन। मैले छोड्दाखेरि त कति त्यो 400-500 मात्रै छ तलब, त्यति तलब। यो तलब तलब त पहिले त कति थियो र?
छोड्दाखेरि? हजुर हजुर।
यहाँ झर्रासी आउँदाखेरि, म झर्रासी आउँदाखेरि 170 रुपियाँ तलब थियो,
हो। अब अहिले कति चाहिँ बुझ्नुहुन्छ पेन्सन?
अहिले यो 16,000 जति आउँछ।
तपाईँले समग्रमा तपाईँको जुन खालको एउटा दाम्पत्य जुन जीवन छ नि, त्यो कस्तो कस्तो बित्यो? एउटा खुसियाली तरिकाको बित्यो अथवा बिचबिचमा झगडा सगडा हुने त्यस्तो पनि खाले भन्छ कसैको, त्यस्तो थियो अथवा राम्रो भयो अथवा कस्तो भयो दाम्पत्य जीवन तपाईँको?
त्यस्तो झगडा त भएन, झगडा भएन, राम्रै बित्यो दाम्पत्य जीवन।
के भएन है, राम्रो राम्रो बित्यो। हजुर।
अलि हाम्रो श्रीमती चाहिँ अलि रोगी, अलि रोगी।
ए हजुर।
त्यसपछि अब यो आइमाईको यस्तो रहेछ हेर्नुहोस्, अब त्यो पहिले बच्चादेखि पाउने है, अब 5-7 वटा बच्चा पाएपछि दुईवटा त खेर गएका पनि अघि, त्यसो हुनाले त्यो अलि रोगी हुने या अलि रोगी हुने त्यस्तो हुँदैछ।
हजुर। अँ अँ। हो हो। हो हो। हजुर। तपाईँले सेवाको काम गर्दाखेरि जुन एउटा शिक्षक भएर गर्नुभयो, त्यसको अलावा अरू कुनै समाजमा अरू त्यस्तो खालको समाजलाई गर्ने खालको सेवामुखी कामहरू पनि गर्नुभयो अथवा गर्नु भएन?
यो मैले एउटा पुस्तकालय खोलेको थिएँ चाबुमा,
हजुर हजुर।
पुस्तकालय खोलेको थियो। त्यो पुस्तकालयमा म दिनु जान्थेँ, लेलेबाट आउँदाखेरि त्यहाँ 1 घन्टा काम गरिदिन्थेँ।
कहाँ कुन ठाउँमा खोल्नुभयो?
यो चाबुमा,
चापा गाउँमा।
चाबुमा त्यहाँ विष्णुप्रसाद भन्ने नेउपाने गुरु हुनुहुन्थ्यो, उहाँले यो पुस्तकालय खोलौँ भन्नुभयो र पुस्तकालय खोल्यौँ त्यहाँ।
हजुर। हजुर। कस्तो खालको पुस्तकालय, मतलब कस्ता खालका किताब राख्ने पुस्तकालय?
अब त्यहाँ त्यो धार्मिक पनि थिए, हर किसिमका थिए।
धार्मिक अथवा सामाजिक हर किसिमका? हर किसिमका। हजुर।
त्यताबाट पुस्तकालय खोलेँ, पुस्तकालय खोलेर तिमीले लेलेबाट आएर 1 घन्टा उ गरिदेऊ बाबु भन्नुभयो।
हो।
हुन्छ भनेर मैले 1 घन्टा खोलिदिन्थेँ त्यहाँ पुस्तकालय, खोलिदिन्थेँ।
त्यहाँ खोलिदिनुहुन्थ्यो पुस्तकालय? हजुर।
र शनिबार चाहिँ नि अलि बढी समय बस्थेँ र त्यहाँ चाहिँ नि पुस्तकालय खोलेर त्यहाँ पुस्तकालयमा 25 पैसा शुल्क लगाएको थिएँ महिनाको।
त्यहाँ पढ्न जानेलाई?
होइन, पत्रिकाहरू किन्न परेन, पत्रिकाहरू गोर्खापत्र किनेको थियो, त्यहाँ पत्रिकाहरू किन्थ्यौँ।
ए हजुर हजुर। शुल्क चाहिँ कसले तिर्ने त्यहाँ?
त्यो सदस्य हुन्थे त्यहाँ, सदस्य हुन्थे नि, सदस्य छन्
ए हजुर हजुर। जो पुस्तकालयका सदस्य छन् त्यसले 25 पैसा शुल्क तिर्नु पर्यो।
पऱ्यो।
हजुर।
त्यसो गरेर त्यहाँ 2-3 वर्ष चलाएपछि अनिखेरि त्यहीँका मान्छेलाई फेरि 3 वर्ष जति चलाएँ मैले, 3 वर्ष चलाएपछि अनि सकिनँ छोडिदिएँ।
छोडिदिएँ। त्यहीँका मानिसले चलाए। अहिले के छ कसो छ थाहा छैन। त्यता त अब भएन भने यहाँ हाम्रो यहाँ माथि पोखरी टार भन्छन्, पोखरी टार त्यहाँ चाहिँ नि एउटा खोल्यौँ पुस्तकालय, र त्यहाँ 700-800 पुस्तक जम्मा गरे, 7-8 हजार पुस्तक जम्मा गरिसकेका थियौँ हामीले।
हजुर। अँ अँ
त्यति पुस्तक जम्मा गरेका थियो। तर त्यहाँ धार्मिक पनि थिए अनि उपन्यासहरू पनि थिए। त्यो पुस्तकालयमा त्यो घर चाहिँ नि कच्ची गाह्रो थियो, कच्ची गाह्रो, साउनमा भत्क्यो, भत्केपछि त्यो किताब जम्मै खतम भयो,
अँ किताबै त्यहीँ ध्वस्त भएछ।
ध्वस्त भयो।
अँ
अलिअलि किताब त झिकेर त्यहाँ उ गरेँ, तर काम लागेन।
अँ काम लागेन। अँ अँ त्यो बर्खाको बेलामा भत्क्यो, पानीले बिगाऱ्यो।
र बर्खाको अवस्थामा साउन महिनामा भत्केको र त्यसरी भत्केर त्यहाँ पुस्तकालयमा नि म काम गर्थेँ।
हो। हजुर, त्यो पहिला खोलेको पुस्तकालय अहिलेसम्म छ अथवा त्यो?
चाबुकोमा छैन, सिधै यहाँ पनि छैन, उहाँ पनि छैन।
अँ छैन, अब सिद्धियो, छैन ती। हजुर हजुर, तपाईँले चाहिँ अब उपन्यासहरू पढ्ने सबै तपाईँको जुन बानी थियो त्यतै त्यतै गएर पनि पढ्नुहुन्थ्यो उपन्यासहरू, धार्मिक किताबहरू होइन?
मैले पढ्थेँ म पहिले यो तिनधारा पाठशालामा बस्दाखेरि पनि, तिनधारा पाठशालामा पनि पढ्थेँ म।
हजुर हजुर।
तिनधारा पाठशालामा बस्दाखेरि पनि त्यहाँ पनि पुस्तकालय थियो।
हजुर हजुर।
अनि त्यस अवस्थामा म हिन्दी उपन्यास खुब पढ्थेँ।
हो।
हिन्दी उपन्यास पढ्न मन लाग्थ्यो। त्यो 1 लाखका टाँका, निष्प्राण देह भन्ने डर लाग्ने
पढेर।
त्यस्तो उपन्यास पढ्थेँ म।
हजुर।
र अनि एउटा लेनिनले लेखेको थियो प्रजातन्त्रको अवगुण भन्ने पनि लेखेको थियो।
लेनिनले। हजुर।
प्रजातन्त्रको अवगुण भन्ने, प्रजातन्त्रको अवगुण के अरे भने काममा ढिला सुस्ती,
अँ अँ
मूर्खको शासन, अवगुण लेख्या लेनिनले।
हो। प्रजातन्त्र भएपछि, स्वतन्त्रता भएपछि त्यस्तो हुन्छ भन्न खोज्या हो त्यो, होइन? मान्छे अल्छी हुन्छ।
प्रजातन्त्रको अवगुण लेख्या,
अवगुण, त्यही त अवगुण। अँ अँ
मूर्खको शासन, काममा ढिला सुस्ती रे।
हो।
अनि अहिले सम्झन्छु म त्यो ठिक हो, ठिक हो।
ठिक हो।
किन अब अहिले व्यवहारमा त्यो देखिया छ नि।
अहिले व्यवहारमा देखिरहेछ ती कुराहरू, देखिरहेछ।
अब किन चुनिएर आउने त कहाँ विद्वान आउँछन् र, मूर्ख पनि त आउँछन् नि, मूर्ख पनि आउँछन्।
हजुर। हो हो हो। हजुर।
अब फेरि काममा ढिला सुस्ती, अब जस्तै यो गाउँ समिति भन्यो, ऊ समिति भन्यो, ऊ समिति, यो लोहरो धन्दा पहरो गर्छ नि भने जस्तो लम्बे तान जाने, त्यसमा काममा ढिला सुस्ती।
अँ हजुर।
अघि चाहिँ नि राणा शासनमा त्यस्तो थिएन। राणा शासन पनि अहिले थाहा पाएँ मैले, राणा शासनमा त्यस्तो थिएन।
अँ हजुर। अनि संस्कृत पनि पढ्नुभयो, अहिले शास्त्रहरू ग्रन्थहरू पनि पढ्छु भन्नुहुन्छ होइन? ती शास्त्रहरू ग्रन्थहरूले भन्न खोजेको निचोड कुरा के हो? के भनेका छन् त्यो शास्त्रहरूमा?
अब त्यो शास्त्रहरूले भनेको कुरा अब हामी बुझ्दै बुझ्दैनौँ, तर हामी शास्त्र पढ्छौँ पढ्न त। अब जस्तै भागवत पढ्छौँ, हो भागवतको अर्थ एउटा अर्थ म पनि लाउँछु।
त्यो पढिन्छ के को लागि? धर्मको लागि अथवा टाइम पास गर्नको लागि अथवा के को लागि पढिन्छ?
अब यो अब धर्मको लागि भनौँ भने त्यो अब यो टाइम पास गर्नको लागि रहेछ। अब जस्तै म अहिले पढ्छु, अब किताब हेर्छु त किताब हेर्छु, कोही पुरानो किताब पनि हेर्छु, कोही उपन्यास पनि हेर्छु, जे पनि हेर्छु, तिनको एक घन्टा हेर्छु। त त्यो धर्मको लागि हेर्ने उपन्यास हेर्छु र म टाइम पास गर्नको लागि,
टाइम पास, समय बिताउनु पर्ने हो,
समय बिताउनुको लागि। अब लेख्छु, के के लेख्छु, के के लेख्छु थाहा छैन आफैलाई, त्यो टाइम पास, समय बितोस्, समय बितोस् भनेर समय बिताउनुको लागि।
त्यो पनि टाइम पासै हो, समय बितोस् भन्ने हिसाबले होइन? हजुर। अनि धर्म कर्मलाई कस्तो तरिकाले लिनुहुन्छ? के हो यो गर्नुपर्ने कुरा हो अथवा कस्तो हो यो धर्म कर्म भनेको के हो?
अब यो धर्म कर्म चाहिँ हामीले गर्नुपर्ने हो। अब यो पुराणहरूमा म यसो हेर्छु, यो धर्म कर्मको विषय चाहिँ नि छ।
हजुर।
जस्तै श्राद्ध गर्ने, अब श्राद्ध गर्ने भन्छन् त श्राद्ध गर्ने भने के हो भने एउटा श्रद्धासँग गर्ने मात्रै श्राद्ध, जसले श्रद्धासँग गर्छ त्यो श्राद्ध, जो भक्तिसँग गर्छ त्यो पूजा। मैले चाहिँ त्यो मानेको छु।
दर्शक, हामी कुराकानीमा छौँ शिवराम आचार्य बुबासँग। अहिले भने सानो व्यापारिक विश्रामको पालो भएको छ। विश्रामपछि पुनः आउनेछौँ। हेर्दै गर्नुहोला आध्यात्म टेलिभिजन।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09 538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 HD channels. मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
अब धर्म गरे स्वर्ग जान्छ भन्छन्, तर अब त्यो स्वर्ग भन्ने चाहिँ अब स्वर्ग पनि यहीँ नै छ, नर्क पनि यहीँ नै छ।
भन्छ।
मैले देख्दाखेरि चाहिँ नि स्वर्ग पनि यहीँ नै छ, नर्क पनि यहीँ नै छ, तर अब त्यो चाहिँ थाहा छैन।
हजुर। कि संस्कार बनाउन पनि भन्छन् नि कसैले, जस्तै अर्को जन्म हामी यो शरीर छोडेपछि अर्को जन्म लिनुपर्छ, त्यो जन्म लिँदाखेरि हामीलाई त्यो किसिमको दुःख नहोस् अथवा सही किसिमको जीवन चलोस् भनेर पनि यस्तो
अब त्यो भन्छन्, भन्न त अब त्यो
जानिएको छैन, देखिएको छैन,
जानेको छैन, देखिया छैन। अब त्यो अब गरुड पुराण म कहिलेकाहीँ गरुड पुराण भन्दै भन्छन्, भनिदिन्छु, जजमान त होइन तर भन्दै भन्छन् भन्छु।
तर भन्नुहुन्छ।
अब गरुड पुराणमा ओहो गरुड पुराण देखा त यस्तो 3 मुहुर्तमा उहाँ पुर्याउँछन् यमलोक भनेको छ, फेरि वर्ष दिन लागेर पुर्याउँछन् भनेको छ।
कुन कुन किताबहरू पढ्नुहुन्छ धार्मिक किताब पढ्दाखेरि?
अब म धार्मिक किताबमा यो पुराणहरू पाएदेखि पुराणहरू पढ्छु।
हजुर।
अब जस्तै अब अहिले भागवत पनि हेर्छु, गीता पनि हेर्छु, भागवत पनि हेर्छु, गीता पनि हेर्छु।
गीताहरू? हजुर।
तर अब गीताको चाहिँ नि अब त्यो अर्थ बुझ्न गाह्रो छ, गाह्रो छ होइन।
गाह्रो छ।
एउटा अर्थ त म पनि भनिदिन्छु, तर त्यसको मुख्य रहस्य अर्थ चाहिँ के हो त्यो थाहा छैन।
त्यो लेख्ने बेलामा अथवा त्यो जसले भनेको त्यो भन्ने बेलामा के को लागि भनेको हो भनेर वास्तविकता चाहिँ यही नै हो भनेर ठोक्का गर्न सकिँदैन।
अनि सकिँदैन, त्यो हजार अर्थ लाग्छ।
त्यही भएर गीताका हजार अर्थ लाग्छन्। हजुर
यो हाम्रो बुवाले महाभारत सुनाइदिए भन्नुभयो मलाई, महाभारत सुनाइदिए भन्नुभयो।
हजुर
अघि चाहिँ नि त्यो बुवा हुन्थ्यो, बुवालाई महाभारत सुनाइ एउटा महाभारतको किताब ल्याएको थियो यो ढोलाइटीबाट।
हजुर।
यहाँ एउटा घिम्रेले मेरो जजमान कहाँ छ भनेर उनको जजमान कहाँ रहेछ, एउटा बलियो मान्छेले बोकेर ल्याएको,
त्यति ठुलो थियो।
त्यति ठुलो, यो टेबलभन्दा ठुलो थियो, ल यति मोटो महाभारतको। र कागते
कस्तो खालको कागजै हुन्थ्यो त्यो अथवा के हो त्यो? कति ठुलो अक्षर लेखेको थियो त्यो?
साधारण थियो अक्षर चाहिँ
साधारण अक्षरमा त्यति भनेपछि त्यसमा कति धेरै कथा रहेछ त्यो।
धेरै। अब
अहिलेको महाभारत त्यसबाट चुनेर चुनेर बनाएको हो।
त्यो महाभारत 18 पर्व छन्, अहिले एक पर्वको किताब नै भागवतभन्दा ठुलो छ। बेलुका हामीहरू कहाँ भात अलिक चाँडै हुन्थ्यो र चाँडै भएपछि अनि बालाई सुनाइदिने, बालाई सुनाउने, त्यो बेलुका निन्द्रा नलागुन्जेल 10-11 बजेसम्म पनि सुनाइदिने।
हो,
बेलुका 7 बजीदेखि सुरु गऱ्यो, त्यसरी सुनाउँथेँ। त्यसरी सुनाउँदा एक वर्ष लाग्यो मलाई बेलुका सिद्ध्याउनलाई।
त्यो सिद्ध्याउनलाई, त्यो महाभारत सिद्ध्याउनलाई त्यति ठुलो थियो।
महाभारत
त्यो महाभारत सबै पढेर सिद्ध्याउँदाखेरि तपाईँले निचोडमा चाहिँ त्यो महाभारतले भन्न खोजेको कुरा के भनेर बुझ्नुभयो? के भन्न खोजेको छ त्यसले?
महाभारतले यो आफू आफूको कलह, दाजुभाइको कलह, दाजुभाइमा कलह पऱ्यो भने नाश हुन्छ भन्ने त्यसको निचोड नै त्यो।
हजुर, दाजुभाइको कलह, नाश हुन्छ,
किन कौरव र पाण्डवको झगडाले गर्दा उनीहरूको सबै नाश भएको होइन, निचोड चाहिँ त्यही नै मैले गरिरहेको छु।
नाश भयो, नाश भयो। र अन्ततः सत्यको विजय,
सत्यको त विजय हुन्छ हुन्छ हुन्छ।
विजय नै हो नि जहाँ पनि होइन, निचोडमा त्यही नै छ त्यसमा। हजुर, तपाईँको यस उमेरसम्म आइपुग्दाखेरि अब यो जीवन के रहेछ भन्ने लाग्छ?
यो जीवन चाहिँ नि हाम्रो केही पनि होइन, यो चाहिँ नि एउटा पानीको फोका समान कुरो छ यो जीवन। पानीको फोका जस्तै पानीको फोका फुट्छ उठ्छ, फुट्छ, त्यो उठ्छ त, त्यो बर्खामा पानीको फोका उठ्छ नि, फोका उठ्छ फुट्छ जान्छ।
सिद्धियो, त्यसको अस्तित्व छैन।
त्यो हाम्रो जीवन चाहिँ त्यस्तै हो, त्यस्तै हो, त्यति हो।
त्यस्तै हो, बाँचुन्जेल फोका छ, फुटेपछि गयो।
सिद्धियो। अब म चाहिँ नि यो यमलोक छ, यमराज कहाँ जानुपर्छ भन्ने यो म चाहिँ अलि विश्वास गर्दिनँ।
विश्वास गर्नुहुन्न।
किन गर्दिनँ भने जब हामी एउटा पाइलो यहाँ टेकेपछि अर्को पाइलो नटेकिकन यो छोड्दैनौँ। त्यसो हुनाले हामी चाहिँ नि अर्को ठाउँमा कहाँ जाने हो, त्यो जाने ठाउँ नगरिकन त हामी यो देह छोड्दैनौँ। मलाई चाहिँ त्यो विश्वास छ।
भनाइको मतलब तपाईँ अर्को ठाउँ जाने निश्चित भएपछि मात्रै यो देह छुट्छ तपाईँको विचारमा।
छुट्छ, मेरो विचारमा
जबसम्म अर्को ठाउँ रेडी हुँदैन तबसम्म यो देह यहाँ छ।
त्यो देह छ। जस्तै म चाहिँ नि काठमाडौँ जानु पर्यो, आज काठमाडौँ जान पर्यो, काठमाडौँ गएर चाहिँ नि अब आज नफर्कने छ भने म फलाना कहाँ बस्छु, फलाना डेरामा बस्छु अथवा फलाना घरमा जान्छु भनेर अहिले अठोट गर्छु नि म, निदो गरेर पो जान्छु म, निदो नगरिकन जान्छु त जान्न नि।
निदो गरेर जानु हो।
त्यसो हुनाले यो चाहिँ नि यो
स्वर्ग अथवा यो भनौँ न नर्क भन्ने अथवा स्वर्ग भन्ने यो छैन जस्तो लाग्छ तपाईँलाई?
अब छैन, यो स्वर्ग पनि यहीँ नै छ, नर्क पनि यहीँ नै छ, यहीँ नै छ।
नर्क पनि यही नै छ। यदि यो शरीर छोड्नुपर्छ भने छोडेपछि जाने ठाउँ निश्चय पहिल्यै नै निदो हुनुपर्छ अनि बल्ल यो शरीर छोडिन्छ भन्ने खालको विश्वास।
निदो त्यो चाहिँ
एक हिसाबले त्यो पनि एउटा तर्कै हो।
अब कसो हो त्यो चाहिँ नि, मलाई चाहिँ त्यो लाग्छ।
हजुर हजुर। अब हजुर
अब यही नरक स्वर्ग भनेको छ, स्वर्ग पनि यहीँ छ अरे, नर्क पनि यहीँ छ अरे।
भनेको छ। मान्छेलाई जब सुख हुन्छ, आनन्द हुन्छ, शान्ति हुन्छ, सबैतिर सबै कुरा भने जस्तो हुन्छ, त्यो नै स्वर्ग भयो।
स्वर्ग भयो।
जब मान्छे रोगी हुन्छ, धेरै किसिमका कष्ट सहनुपर्छ, भने जस्तो हुँदैन, त्यो नर्क भयो। त्यही नै हो सरसर्ती हेर्दाखेरि। अब तपाईँले अहिलेसम्मको यो जीवनयापन गर्दा, यो जीवन बिताउँदाखेरि सबभन्दा खुसी भएको त्यो पल तपाईँको जीवनमा अहिलेसम्म सबभन्दा म यो बेलामा खुसी भएँ भन्ने खालको त्यो पल तपाईँलाई कुनै याद छ?
मलाई त्यो लेलेमा पढाउँदाखेरि मलाई खुब आनन्दित थियो, खुसी लाग्थ्यो, त्यति खुसी लाग्थ्यो।
त्यति खुसी हुनुभयो, म सफल भएँ भन्ने भयो त्यहाँ।
तर यहाँ धर्रासीमा 20 वर्ष पढाएँ, त्यति खुसी भइनँ म, त्यति भइनँ।
त्यो खालको भएन, किन भन्दा त्यो पहिल्यै गरिसक्नु भएको थियो। हजुर, त्यहाँनिर धेरै खुसी लाग्यो, आनन्द लाग्यो।
त्यो बेला चाहिँ मलाई खुब खुसी
हजुर, त्यस्तै अर्को एउटा फेरि सुख र दुःख त बराबर मान्छेलाई हुन्छ होइन?
लाग्यो। हुन्छ हुन्छ।
हुन्छ। त्यो जीवनमा मान्छेले एकदमै दुःख पाउने क्षणहरू पनि कहिलेकाहीँ आउँछन् र ती क्षणहरू पनि याद छ तपाईँलाई कुनै?
दुःख पनि पाएको छु मैले, दुःख पनि पाएको छु।
हजुर।
कस्तो भने पहिले सानैमा बुवा पनि अलि बिरामी हुनुहुन्थ्यो, बुवालाई पनि यो बाथ पाकेर अपरेसन गरेको थियो। आमा पनि बिरामी हुनुभयो। त्यस अवस्थामा म यो घाँस पनि काट्थेँ,
हो।
त्यस्तो दुखी थियो।
त्यतिखेर त वस्तुबाबुहरू पाल्ने चलन हुन्थ्यो।
अब वस्तु पालेको थियो, भैँसी थियो है।
हो।
अनिखेरि तर त्यो घाँस काट्थेँ, यसरी काट्थेँ, अरू म जान्दैन थिएँ, म त यसरी लामो लामो घाँस काट्थेँ। अनिखेरि बहिनीहरू थिए मेरा, बहिनीहरू खुब काम गर्थे। बहिनीहरू चाहिँ नि घाँस काट्ने, म बोकेर ल्याउँथेँ। फेरि बोकेर लाउनु लाउनु जान्दिनँ अहिलेसम्म, अरू नाम लाएर ल्याउँछ नि, र म चाहिँ नि घाँस हालेर यसरी डोको समाएर ल्याउँथेँ त्यो त।
हो। हजुर, त्यो बेला त्यो समय देख्नुभयो र अहिले आएर यिनै आँखाले यही शरीरले यो समय देख्नुभयो र अनुभव गर्दै हुनुहुन्छ, कस्तो फरक पाउनुहुन्छ त्यो बेला र यो बेलामा अहिले कस्तो फरक छ? अब हामीले त त्यो बेला देखेनौँ नि त, होइन? अब तपाईँले कस्तो मान्नुहुन्छ अहिले, के फरक छ त्यो बेला र अहिलेको बेलामा?
त्यो बेलामा धेरै आनन्दी थियो, अहिले त्यस्तो आनन्दी छैन।
के कुराले?
अहिले कसैलाई पनि शान्ति छैन, शान्ति छैन।
शान्ति छैन,
एउटा आनन्दी भने शान्ति हुनुपर्छ, मनमा शान्ति भयो भने आनन्दी हुन्छ।
आनन्दी हुन्छ। हो।
अहिले शान्ति छैन कसैमा पनि। म यसो हेर्छु यहाँ कसैमा पनि शान्ति छैन। कसैलाई धन कमाउने इच्छा छ, धन कमाउन सकिनँ भने त उसले चिन्तै छ, कसैलाई केही चिन्ता छ, कसैलाई सन्तान भएनन् भने चिन्ता होला।
चिन्तै छ।
त्यस्तै एकवटा चिन्ता चाहिँ नि सबै छ।
हजुर, चिन्ता त त्यो बेला पनि हुन्थ्यो होला, तर अहिले अलि के भएर अहिले चाहिँ बढी भयो त्यो कुरा?
त्यो बेलामा खोइ अब के उसले भयो हुन त चिन्ता पहिले पनि हुन्थ्यो होला, तर पहिलेका मानिसमा चाहिँ नि त्यति चिन्ता देखिन्न थियो, अहिलेका मानिसमा चिन्ता देखिन्छ।
अस्तव्यस्तता बढी भयो अथवा बढी चिन्तित, यो भएन मलाई, ऊ भएन मलाई भन्ने खालको कुरा होइन?
र अनि अहिलेका मानिसमा अलिकति लोभ बढी, अहिलेका मानिसमा लोभ थिएन, अहिले अलिकति लोभी।
हजुर। त्यतिखेर तपाईँले पहिलोचोटि जागिर गरेर जुन तलब खानुभयो त्यतिखेर कस्तो थियो त्यो बजारको व्यवस्था कस्तो थियो, अथवा एक दिन खानालाई केही किन्नु पर्यो भने कतिमा पाइन्थ्यो, कस्तो थियो त्यो?
त्यो बेलामा 5 रुपियाँ मुरी धान मैले बेचेँ,
5 रुपियाँ मुरी धान।
एक मुरी धानको 5 रुपियाँमा बेचेँ, मेरो हातले भरेर फेरि बेचेँ। अब अहिले 3000 मुरी धान बेचिन्छ, अहिले 3000 भने अब त्यस अवस्थामा त्यो 65 रुपियाँ भनौँ, 10 रुपियाँ त्यो
3000 छ अहिले। 10 रुपियाँ र 10-15 रुपियाँ।
भत्ता गरेर अब त्यहाँ यसो हाजिर कापी आफैले किन्न पर्थ्यो, सबै आफैले गरिन्थ्यो है।
हजुर, तर प्रशस्त हुन्थ्यो त्यो पैसा।
त्यसै गरेर र अब त्यहाँ म चुरोट खान्थेँ फेरि, हेर्नुहोस् पहिले चुरोट खान्थेँ, सुपारी खान्थेँ, चुरोट र सुपारी खान्थेँ। अनि पहिले त त्यहाँ चियाको चलन थिएन, चियाको चलन त पछि चियाको चलन आयो। त्यो आए पनि म आफूलाई खर्च गरेर त्यो 75 रुपियाँ भनौँ न, 75 रुपियाँ आफूलाई खर्च गरेर त्यस अवस्थामा 12-13 जना धान थिए घरमा, घर खर्ची लुगा जति मैले किनिदिन्थेँ,
त्यति सबै पुर्याउनुहुन्थ्यो।
त्यति पुर्याउँथेँ।
पैसाको भ्यालु एकदमै थियो त्यतिखेर, होइन?
पैसाको भ्यालु थियो, पैसाको भ्यालु थियो।
अनि तपाईँ त एउटा विद्यार्थीहरूलाई पढाउनु भयो पनि, आफू पनि पढ्दै विद्यार्थी जीवनको अनुभव पनि गर्नुभयो होइन? त्यो बेलाका बच्चाहरू र अहिलेका बच्चाहरूमा कस्तो छ फरक? के कुराको फरक छ?
विद्यार्थीहरू भनौँ न।
अहिलेका विद्यार्थीहरूमा यो उच्छृङ्खला बढी उच्छृङ्खल छन् अहिलेका विद्यार्थीहरू।
हजुर।
अघि त्यस्तो उच्छृङ्खल थिएन।
त्यो कारण के कारणले होला त्यस्तो भएको? कारण त केही छ नि त त्यसमा, केही कुराले होला, के को कमी भइरहेछ अथवा तिनीहरूलाई ज्ञान गुण दिनमा कमी भएको छ अथवा बाहिरी जुन वातावरण छ त्यसले बिगारेको छ अथवा के छ, केले बिगारिरहेछ?
अब यो मैले देख्दाखेरि अघि हामी नैतिक शिक्षा भन्ने पढाउँथ्यौँ, अहिले त्यो नैतिक शिक्षा छैन।
नैतिक शिक्षा, जब अनुशासनको जुन शिक्षा नै भएन भने त होइन, उच्छृङ्खल हुने कारण नै त्यही हो।
अनि उच्छृङ्खल हुने भइगयो। उच्छृङ्खल हुने कारण
अब यस्तै हुँदै गयो भने त यो विकराल हुन्छ नि त यो स्थिति त होइन। मान्छे जब उच्छृङ्खल हुन थाल्यो, कुरा बुझ्न बुझ्दैन, अनुशासन छोड्न थाल्यो भनेपछि त यो त नराम्रो हुन्छ नि त पछि। तर यसलाई कसरी चाहिँ अब सम्हाल्न सकिन्छ?
यो मैले देख्दाखेरि अब सम्हाल्न गाह्रो छ। किन गाह्रो छ भने उच्छृङ्खल भइसकेपछि, मानिस खराब भइसकेपछि त्यसलाई उतार्नु गाह्रो छ।
हजुर, यो के भन्ने अब यसलाई एउटा यो समयले नै निम्त्याएको कुरा हो भन्ने हो अथवा के हो? यो हाम्रो कमजोरी हो कि?
यो हाम्रो कमजोरी हो। यो सबैले
कमजोरी त सुधार्न सकिन्छ नि त, फेरि कमजोरी सुधार्न त सकिन्छ नि।
सुधार्ने सुधार्न सकिन्छ।
सुधार्दा कोबाट सुधार्नुपर्छ जस्तो लाग्छ?
त्यो बाबुआमाले नै सुधार्नुपर्छ, घरबाटै सुधार्नुपर्छ।
घरबाटै। हजुर
अब बच्चालाई चाहिँ नि सानैदेखि ठिक ठाउँमा राख्यो भने ठिक हुन्छ।
हजुर,
त्यसलाई चाहिँ नि बाबु भनेर अलि पुलपुल्याउन थाल्यो भने त्यसले टेर्दैन।
हजुर,
मैले चाहिँ त्यो अनुभव गरेको छु।
हो। अब अहिलेको उमेरमा आइपुग्दाखेरि तपाईँलाई सबै परिवारहरूबाट अथवा यो सरसमाजबाट अथवा देशबाटै, देशका सम्पूर्ण नेताहरू छन् यिनीहरूबाट समग्र रूपमा तपाईँ खुसी हुनुहुन्छ अथवा के छ? कुनै ठाउँमा अखुसी अथवा त्यही यस्तो यो नभइदिए भए हुने भने जस्तो त्यस्तै कुनै केही छ?
होइन, अब यो परिवारबाट त अब त्यो आफ्नो परिवारबाट त्यति छैन, तर यो नेताहरूबाट चाहिँ नि मलाई सन्तुष्ट छैन म नेताहरूदेखि।
सन्तुष्ट
किनभने यिनीहरू एक थोक भन्छन् एक थोक गर्छन्, एक थोक भन्ने एक थोक गर्ने भएको हुनाले म सन्तुष्ट छैन उनीहरूदेखि।
हो, त्यही भएर नै बिग्रिरहेछ सबै देश।
देश बिग्रिनुको कारण नै त्यही हो, भन्ने एक थोक गर्ने एक थोक।
हो, देश बनाउनको लागि के गर्नुपर्छ नेताहरूले?
आफ्नो स्वार्थ त्याग गर्नुपर्छ,
एउटा मात्रै, त्यही मात्रै सूत्र हो, स्वार्थ त्याग गरेपछि देश बन्छ।
त्यही मात्रै हो, देश बन्छ।
हजुर,
अब किन भनेदेखि अब अहिले त जम्मै नेताहरू त के जम्मै पैसा कमाउने, यहाँ व्यक्तिगत स्वार्थ।
व्यक्तिगत स्वार्थ भयो, आफ्नो स्वार्थ।
अब यहाँ पहिले चप्पल जुत्ता लाएर आएका थिए एउटा सांसद, अहिले उनका तिनवटा घर रे स्वयम्भूमा,
हजुर, हो,
मोटर कति, त्यो कहाँबाट आयो?
मोटर कति हो, छर्लङ्ग बुझिन्छ कहाँबाट आयो भनेर।
यसो हो,
त्यही भएर नै देश बिग्रियो, देश बिग्रियो।
देश बिग्रिएका छन्।
हो। अन्तमा तपाईँ एकजना ज्येष्ठ नागरिकको नाताले अब सबै कुरा भोग्दै आउनुभयो, सबै कुरा थाहा पाउँदै आउनुभयो, अब अहिलेको जेनेरेसन, अहिलेको जुन पुस्तालाई के भन्न चाहनुहुन्छ?
अब अहिलेको पुस्तालाई अब सकेदेखि सुध्रने, अब नसकेदेखि के गर्ने? अब सुध्रने भने जस्तै अब अर्काको ठगी गर्ने, लोभ लाग्छ होइन, लोभ त लाग्छ, लोभ नलाग्ने कोही पनि छैन। अघि यो मैले पढेको छु यो भागवतमा, सत्राजित राजाले एउटा स्यमन्तक मणि ल्याएर आए अरे, कृष्णले यो स्यमन्तक मणि मलाई देऊ न भन्नुभयो अरे।
हो,
हो, कृष्णलाई के कृष्ण त्यस्ता कति मणि बनाउँदा हुन् होइन भन्ने लोभ त लाग्दो रहेछ।
बनाउँदा हुन।
तर लोभ लाग्यो भने त त्यो चाहिँदा कुरा लोभ गर्नुपर्छ, नचाहिँदा कुरा लोभ गर्नु हुँदैन। अब जति विदेशबाट पैसा आयो आफ्नो ब्याङ्कमा ब्यालेन्स गर्ने, अब त्यस्ताले कसरी देश बन्छ अनि?
सम्बन्धित ठाउँमा खर्च गर्नु पर्यो, विकास गर्नु पर्यो होइन?
सम्बन्धित ठाउँमा खर्च गर्नु हो। हो, अघि राणाहरूले उ गरे, अत्याचार गरे भन्थे, तर मैले देख्दाखेरि राणाहरूले ठिक गरेका थिए, उनीहरू ठिक थिए।
हजुर। शासन गर्ने हिसाबमा राणा ठिक थिए। हजुर।
किन ठिक थिए भने उनीहरू इन्साफ भुटिँदैन थियो, इन्साफ चाहिँ भुट्दैन थिए उनीहरू।
हो।
र अब उनीहरूले जनता चुसे भने जनता के चुसे के चुसे झन्। अब भवर शमशेर उहाँको जर्नल रे,
हजुर।
बेलायतको जर्नल दर्जा उनलाई 80,000 रुपियाँ आइसी तलब आउँथ्यो अरे महिनाको
हो। हजुर।
भने अब तिनलाई के ऊ चाहियो, जनता चुस्नु पर्यो। अब फेरि राणाहरूको कस्तो रहेछ, जन्मेको जर्नेल,
जन्मेकै झर्ना हो, पद पाइहाल्यो।
जन्मेको जर्नेल हो नि। यो यहाँ कीर्ति नरसिंह भन्ने यो क्वाल्खुमा यो छन्, त्यहाँ क्वाल्खुमा म डेढा घरमा बसेँ।
हजुर।
डेढा घरमा यत्र यत्र फुच्चा छन्, चाँद पोला लगाएका छन्, टोपी लगाएका छन्। अनिखेरि हाम्रो गुरु छ सीताराम ढकाल, उहाँ छ नि, यो के हो, यो उनीहरू जन्मेकै सुब्बा अरे।
जन्मेकै सुब्बा।
उनीहरू जन्मेको सुब्बा उनीहरू।
हजुर। अब त्यतिखेर अलिकति अभाव थियो, मान्छेहरू पनि थोरै थिए र उनीहरू जुन अलि पोस्टमा बसेका उनीहरूले त्यसरी प्रयोग गरे त्यसलाई फाइदाको रूपमा त्यही।
र फेरि अब त्यो उनीहरूका खलकले चाहिँ नि यो कौसी बुझाउनु भने उ बेला राष्ट्रिय, अहिले राष्ट्रिय ब्याङ्क भन्छन्, उ बेला कौसी भन्थे, कौसी बुझाउनु नपर्ने सुब्बा।
हजुर हजुर। त्यतिखेर ब्याङ्क नहुँदाखेरि अब हुन पैसा पनि कमी थियो, तर पैसाको कारोबार कसरी गरिन्थ्यो? ब्याङ्कहरू नखुल्दै अथवा कति सालमा ब्याङ्क खुल्यो पहिला तपाईँलाई थाहा?
10 सालमा,
10 सालबाट ब्याङ्कको अलिकति चलन चल्यो।
10 सालमा अलिअलि ऊ भयो। 10 सालमा यो उसमा ब्याङ्क हनुमान ढोकामा खुल्यो, पहिले त्यहाँ खुल्यो।
हजुर हजुर।
हिमालय शमशेर गभर्नर थिए।
त्यति बेलादेखि बल्ल त्यति बेला चाहिँ पैसा कस्तो खालको पैसा, मोहर नै थियो अथवा रुपियाँ निस्किसकेको थियो कागजको पैसा?
त्यो बेलामा त निस्किया कागजको पैसा, त्यो ब्याङ्क सुरु भएपछि मात्रै निस्किया, नत्र जम्मै चाँदीका मोहर
ए, जब ब्याङ्क सुरु भयो अनि त्यसपछि कागजको पैसा नभए मोहर नै थियो। चाँदीका मोहर चाहिँ कसरी गरिन्थ्यो, मतलब कारोबार अथवा ब्याङ्क जस्तै कुनै त्यस्तो निकाय थियो राख्ने त्यसलाई, अथवा घर घरमै राख्ने हो?
घर घरमै राख्थे, घर घरमै राख्थे पैसा।
घर घरमै राख्ने, पुरा पुरेर राख्ने,
यहाँ हाम्रो गाउँभरि डुल्दाखेरि 200-300 पैसा जम्मा गर्न सकिँदैन थियो, कहाँ पैसा थियो?
गाह्रो हुन्थ्यो।
एक बोरी धान बेच्यो भने 5 रुपियाँ आउँथ्यो।
त्यतिखेर जिन्सी नै बढी चल्थ्यो, चट्टीपट्टी गऱ्यो चलायो होइन।
दिन्छु।
हजुर।
अब हामीहरूले उ गर्दाखेरि त्यो तलब भनौँ न, त्यो 12 सालमा तलब ल्याउँदाखेरि हनुमान ढोकामा त्यो भित्र गनेर राखेको हुन्थ्यो, डबल लाइन डबल दिएर पठाउँथ्यो, त्यो कहाँ नोट पाउनु।
हजुर। तिनी डबलको अब ठ्याक्कै कति हो त्यो गरेर राखेको हुन्थ्यो, दिन्थ्यो। हजुर, त्यसरी तलब लिनुहुन्थ्यो। अन्तमा कार्यक्रमको अब हामी अन्तमा आइपुगेका छौँ। यो कार्यक्रमको अन्त्यतिर तपाईँका अब जीवनमा अनेक किसिमका अनुभवहरू हुन्छन् मान्छेका, ती अनुभवहरूमा तपाईँको केही अनुभवहरू चाहिँ भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजनको मार्फतबाट?
2 सालमा मेरो मुवा बिरामी हुनुहुन्थ्यो।
हजुर।
बिरामी भएपछि एउटा आसामको जान्ने मानिस आएछ भने त्यहाँ बडीखेलमा मानिस, र अनि हाम्रो बुवाले लु त्यो जान्ने मान्छे यहाँ पठाइदियो। त्यो जान्ने मान्छे आयो आसामको, त्यताबाट आएर त्यहाँ हाम्रो ठुलो फलैँचा थियो, फलैँचा बस्ने ठाउँ, त्यहाँ अब जान्ने आएको छ भनेपछि गाउँका बुढापाका 2-4 जना पनि आए। र त्यहाँ चाहिँ नि अनि त्यो जान्ने मानिसले हेरेर यो बारी कति छ भने, अनि खोइ यो 18 रोपनी जति छ भन्नुभयो हाम्रो बुवाले। अनि यो तपाईँले किने हो? होइन, मैले किने होइन, मेरो बुवाले किन्नुभएको अरे। कतिमा किने अरे? 300मा किने अरे। 300मा किने, अहिले 3000 जान्छ होला, पछि 3 लाख जान्छ, अनि 3 करोड जान्छ, 3 अर्ब पनि जान्छ यो बारी भने क्या त्यो जान्नेले
त्यो बाहिरबाट आउने मान्छेले?
बाहिरबाट आउने मान्छे।
हजुर हजुर।
अनि त्यताबाट त्यहाँ बुढापाकाहरूले आ कहाँ जान्छ यो, त्यस्तो कहाँ जान्छ र अरे अनिखेरि बाजे जब कागजको पैसा बन्ला अनिखेरि थाहा पाउनु होला भने। अनिखेरि कसरी भनेर बुढापाकाले सोधे नि। सोधेपछि आसाममा अघि एउटा अङ्ग्रेज आयो अरे, बेलायतबाट अङ्ग्रेज आयो अरे। अङ्ग्रेज आएपछि एउटा नेपाली पनि उसको साथमा छ, दोरङ्गी छ। त्यताबाट एउटाले खसी चराएर ल्यायो अरे। त्यो खसी त्यस अवस्थामा 3 मोहर 2 रुपियाँभन्दा बढी जाँदैन अरे। चारवटा खसी गजब गजब छन् अरे। त्यताबाट अनि त्यो अङ्ग्रेजले सान गरेर यो कति लिने भनेर सोध्यो अरे। सोधेपछि चारवटाको 100 लिने भनेर यस्तो औँलो ठड्यायो अरे। औँलो ठड्याएपछि त्यताबाट त्यो अङ्ग्रेजले चारवटा आइसी नोट 100 100का आइसी नोट झिकेर दियो अरे र खसी तोड्यो र अनि हाम्रो नेपाली दोरङ्गी थियो नि त, म हो के भयो 2 पैसा कागज लगाएको छैन भन्यो। बाजे थाहा पाउनु होला, जब कागजको पैसा बन्छ नेपालमा अनिखेरि थाहा पाउनु होला भनेर त्यो उसले भन्यो क्या। त्यो भने त्यो चाहिँ मैले सम्झिराखेको छु अहिले।
कागजको मूल्य उनीहरूले भन्यो भने 2 पैसाको कागज लगाएको छैन भने होइन,
2 पैसा कागज लगाएको छैन भने अहिले त्यस्तै भयो।
त त्यस्तै भयो अहिले।
जब यो कागजको पैसा बन्यो,
हजुर हजुर।
यहाँ एउटा छेत्री थियो अरे माथि, उसको छोरालाई त मैले पनि देखेँ, बाउलाई देखिनँ। यहाँ कान्छा घिमिरे भन्थे, ती कान्छा घिमिरेलाई चाहिँ मैले पनि देखेँ। ती कान्छा घिमिरेलाई त्यहाँ अलिकति पाखो बारी बेचेछ र 3 मोहरमा।
हजुर।
र अनि उसले ल आज कान्छा घिमिरेलाई 3 मोहरमा मैले बारी भिडाएर आएँ, भिडाएर आएँ, ल भातै पका आज भने अरे बेलुका।
भिडाएर।
त्यसो भने अरे। त्यो बारी अहिले 8-9 करोड गयो, मनाङ्गेले आएर लियो त्यो बारी अहिले।
हजुर। समयका साथसाथै त्यति महँगो।
त्यस्तो
हजुर हजुर।
देखियो आफैले। अध्यात्म टेलिभिजनले आएर जुन मैले मेरा अनुभवहरू सुनिदिनु भयो, दिइदिनु भयो, त्यसको लागि म यो अध्यात्म टेलिभिजनलाई चाहिँ नि धन्यवाद दिन्छु।
दर्शक, उहाँ हुनुहुन्थ्यो बुबा शिवराम आचार्य। उहाँसँग कुराकानी गर्दा गर्दै समयले पनि नेटवर्क काटिसकेको छ। यस्तै यस्तै रोचक कुराकानीहरू लिएर फेरि अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। हाम्रो यस कार्यक्रम हेर्नको लागि तपाईँको घरमा यदि मेरो टिभीको सेटअप बक्स छ भने त्यसबाट हेर्न सक्नुहुनेछ। यदि तपाईँसँग मेरो टिभीको सेटअप बक्स छैन भने युट्युबमा गएर मेरो अध्यात्म सर्च गरेर त्यहाँबाट पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। प्रेम गुरागाईका साथ म युवराज गैरे बिदा माग्दछु। हस्त नमस्कार।